साथीहरू, यी चार बारमा जन्मेका मानिसहरू अधिक भाग्यमानी हुन्छन्। भाग्य भनेको जीवनमा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। कसैको जन्मिँदा बित्तिकै करोडौंको धन छ, कसैको जन्मिँदा बित्तिकै हजुरबुवाको सम्म ऋण छ। यो भाग्यले पार्ने कुरा हो। जसको भाग्य छ ऊ राम्रो कुलमा जन्मिन्छ, राम्रो घरमा जन्मिन्छ, ऋण नभएको घरमा जन्मिन्छ, जन्मिँदा बित्तिकै घर, गाडी, जग्गा जमिन छन्, हैन? जो अभागी छ त्यो गरिबको घरमा जन्मिन्छ, सात पुस्ताको सम्म ऋण तिर्ने गरेर आफू जन्मिनु पर्ने हुन्छ। त्यही भएर भाग्यको महत्त्व जीवनमा मलाई लाग्छ कि निकै धेरै छ। त्यही भएर मैले यो भिडियोमा यी चार बार जन्मिने व्यक्तिहरू निकै भाग्यमानी हुन्छन् भनेर मैले हजुरलाई भनेको छु। अब कुन बार जन्मेका व्यक्तिहरू कति भाग्यमानी हुन्छन् त्यो अब हजुरले यो भिडियोमा हेर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला र आफ्ना साथी सङ्गीहरूलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नबिर्सिनुहोला। यदि मैले भनेको कुरा हजुरको जीवनमा मेल खायो भने अवश्य पनि एउटा मिठो कमेन्टको अपेक्षा म अवश्य पनि राख्नेछु। म पहिला सुरुमा हजुरका लागि सरासर भन्नेछु सम्पूर्ण बारको बारेमा, अनि अन्तिममा भन्नेछु कि हजुरलाई कुनै समयमा भन्नेछु कि चार बार कुन कुन हुन् त जो व्यक्तिहरू जन्मिँदा बित्तिकै निकै भाग्यमानी बन्ने गर्छन्। यो पहिलो बार रहनेछ साथीहरू, आइतबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्। आइतबार जन्मेका व्यक्तिहरू सकारात्मक सोच, हैन? कसै कसैको साथीहरू नकारात्मक सोचै अपवित्र हुन्छ कि, अनि जीवन त्यसै अपवित्र हुन्छ। तर आइतबार जन्मेका व्यक्तिहरू सकारात्मक सोच्छन्, विश्वास, अरूले विश्वास गर्न लायक हुन्छन् है। अब कोही कोहीले त के गर्छन् त भन्दा अब कसैले विश्वास गरेर आफूप्रति कति धेरै विश्वास गरेको छ तर विश्वास लत्याउने काम गर्छन्, तर यिनीहरूमा त्यो पर्दैन। अन्तर्मुखी हुन्छन् यिनीहरू, भित्रभित्रै नै निकै संवेदनशील पनि हुन्छन्। र अर्को कुरा भनेको यिनीहरूको बानी भनेको कसैले सानो कुरा गरे पनि त्यो मनमा लिइराख्ने। कसैले तँ यता आइय भन्यो भने मलाई किन तँ भन्यो होला, म तँ भन्ने जस्तो थिएँ र भन्ने, अनि हजुर तपाईँ भन्नुभयो भने पनि मलाई हजुर भन्नु त्यसले भन्ने खालको हुने, सानो कुराले पनि भावुक हुने र सानो कुराले पनि अत्याधिक खुसी हुनेमा पर्छ कि यो बार भनेको विशेष गरेर। र अर्को कुरा भनेको चिन्तन शक्ति निकै धेरै हुन्छ र वकालतको क्षेत्रमा अरूलाई न्याय दिने क्षेत्र यी बारमा जन्मेको व्यक्तिहरूलाई चाहिँ फाप्ने गर्छ। अरूलाई पनि न्याय दिने, आफूले अन्याय गर्ने त कुरै भएन, तर अरूलाई पनि न्याय दिने क्षेत्र चाहिँ यिनीहरूलाई फाप्ने गर्छ। तपाईँहरू अरूको सहयोग गर्न सधैँ तत्पर त हुनुहुन्छ, तर तपाईँको चाँडै रिसाउने बानीले तपाईँले सहयोग गर्ने व्यक्तिहरू तपाईँसँग रिसाउने गर्छन्। अब यति कुरा के बुझ्नु भन्दा हजुरले धेरै अरूलाई सपोर्ट त गर्नुहुन्छ, तर यसको तात्पर्य के हो त भन्दा हजुर धेरै रिसाउनुहुन्छ, मनमा पाप छैन भन्नुहुन्छ, बडाङ बुडुङ बोल्नुहुन्छ, हुन पनि मनमा पाप त छैन, तर हजुर रिसाउने बानी, झनक्क झनक्क रिसाउने र रिसको बेलामा के बोल्ने भन्ने आफैलाई थाहा नहुने, रिसलाई जति धेरै कन्ट्रोल गर्छु भन्यो झन् धेरै रिस बढ्ने भएको कारणले गर्दा, रिसकै कारणले गर्दा हजुरले सम्बन्ध बिगार्नुहुन्छ अरे, प्रेम बिगार्नुहुन्छ अरे, हैन, धेरै कुराहरू जीवनमा गुमाउनुहुन्छ भनिएको छ। त्यही भएर हजुरले रिसलाई यदि कन्ट्रोल गर्नुभयो भने हजुरहरू निकै भाग्यमानी हुनुहुन्छ। यसै प्रकारबाट सोमबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्? सोमबार जन्मेका व्यक्तिहरूको स्मरण शक्ति निकै तेज हुन्छ कि, किनकि सोमबार भनेको भगवान शिवजीको बार पनि हो नि। शान्त प्रिय स्वभावका हुन्छन्, निकै संवेदनशील हुन्छन् र निकै चाँडै नर्भस हुन्छन् यिनीहरू। उत्तिखेर भर्खरै हा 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 गर्दै हाँसेका छन्, उत्तिखेर हो गर्न यिनीहरू बेर लाउँदैनन्। त्यही भएर यिनीहरूलाई पनि ससाना कुराहरूले चाहिँ निकै धेरै जीवनमा प्रभाव पारिरहेको हुन्छ। सोमबार जन्मेका पुरुषहरू निकै माया गर्ने स्वभावका हुन्छन्, अरूलाई धेरै माया गर्ने हुन्छन्, तर यिनीहरू थोरै लोभी हुन्छन् है। थोरै पुरुषहरू सोमबार जन्मेका लोभी हुन्छन्, त्यही भएर श्रीमतीको अलि धेरै गाली र टोकसो चाहिँ सहनुपर्ने हुन्छ भनिएको छ। र अर्को कुरा, तपाईँ आफ्नो सौन्दर्यतामा निकै ध्यान दिनुहुन्छ, राम्रो पर्फ्युम लगाउने, राम्रो मेकअप गर्ने, च्याट्टका कपडा लगाउने, होइन, च्याट्ट सफा सुग्घर भएर, अब कपडा जस्तो होला, सफा सुग्घर भएर हिँड्न रुचाउने हजुरको स्वभाव हुन्छ र धेरै जसोलाई तपाईँ एकदमै मन पनि पर्नुहुन्छ। हुन त तपाईँ सबैलाई सम्मान गर्नुहुन्छ, तर तपाईँको मुडी स्वभावले तपाईँलाई तनाव दिन्छ। अरूलाई सम्मान गर्ने तर आफूले भनेको कुरा चाहिँ हुनै पर्ने, चाहे जस्तो सुकै होस्, त्यो गलत त नहोला, तर कहिलेकाहीँ चाहिँ अरूको खुसीको लागि चाहिँ आफ्नो सुखलाई चाहिँ त्याग पनि गर्न सिक्नुपर्छ। तर यो बार सोमबार जन्मेका व्यक्तिहरूमा त्यो छैन। आफूले चाहेको त हुनै पर्यो, जसरी पनि हुन पर्यो, बरु नभएर बरु आगै लागोस्, क्षति होस्, बरु गलामै बासो आओस्, त्यो ठुलो कुरा होइन, शस्त्र स्वीकार गर्ने। तर आफूले भनेको कुरा, आफूले चाहेको कुरा, आफूले राइट मानेको कुरा त्यो चाहिँ जीवनमा प्राप्ति हुनुपर्छ भन्ने कुराको सिद्धान्त यिनीहरूमा चाहिँ हुन्छ। यसै प्रकारबाट मङ्गलबार जन्मिएका व्यक्तिहरू कस्ता हुन्छन् भन्दा निकै बहादुर हुन्छन्, स्मार्ट र एक्टिभ हुन्छन्, जस्तो सुकै पनि काम गर्ने, नलजाउने, सानो काम पनि गरे, ठुलो काम पनि गरे, फाइदा हुने काम पनि गरे, घाटा हुने काम पनि गरे र शरीरको बलशाली। यिनीहरू चाहिँ दिमाग लगाउने भन्दा पनि बलले काम गर्छन् क्या, बल लगाउने काम गर्छन्। यी व्यक्तिहरू अरू मानिसहरूलाई सहयोग गर्न तत्पर त रहन्छन्। उनीहरूको स्वभाव परोपकारी किसिमको हुने गर्छ। यिनीहरूले अरूको सहयोगको लागि सबै कुरा त्याग गर्ने कि अरूलाई सहयोग गर्ने भनिसकेपछि हुरुक्कै बरु आफ्नो घरमा खानालाई नुन छैन, अरूलाई चाहिँ नुन पुऱ्याइदिने, आफूले लगाउन कपडा छैन अरूलाई कपडा दिने, होइन, आफूले खोलेर भए पनि कपडा दिने, यिनीहरूको स्वभाव हुन्छ। अनि अर्को कुरा भनेको यिनीहरू निकै गम्भीरताका साथ लिन्छन् कि हरेक कामहरूलाई, जस्तोसुकै कामलाई पनि गम्भीरताका साथ लिने भएको कारणले गर्दा कोही कोही कामहरू छिटो सफल हुँदैनन्। त्यही भएर यिनीहरूको शरीर चाहिँ काममा मर्ने गर्छ कि धसिने भन्छन् नि, निकै मेहनत गरिरहन्छन् र त्यही कार्यमा यिनीहरू निकै ढङ्गबाट यिनीहरू लागिरहेका हुन्छन्। यो चाहिँ यिनीहरूको एउटा राम्रो कुरा छ। र अर्को कुरा भनेको मङ्गलबार जन्मिने व्यक्तिहरू गलत कुराहरू सहन नसक्ने भएका कारण उनीहरूलाई रिस पनि धेरै उठ्छ। गलत भयो भने यिनीहरूले छोड्दैनन्, चाहे साथी होस्, चाहे सङ्गी होस्, चाहे आमा बुवा नै किन नहोस्, गलत ठाउँमा यिनीहरूको आवाज उठ्छ। यिनीहरू हातपात गर्न पनि तयार हुन्छन्। यिनीहरू गलत चिज आफूलाई मन परेन, त्यो गलत छ, कसैलाई अन्याय हुन लाग्यो भने बरु आफ्नो जायजथा, आफ्नो सम्पत्ति बरु जाओस्, आफ्नो जिन्दगी पनि जाओस्, आफ्नो शरीर पनि नरहोस्, तर यिनीहरू त्यो कुरामा चाहिँ लडिरहन्छन्। यिनीहरूको यो समय हुन्छ, यो स्वभाव हुन्छ। उनीहरूलाई विलासिताको जीवन बाँच्न निकै मनपर्छ, विलासितामा अलि धेरै जिउने गर्छन् र निकै राम्रो लुगा लगाउने, गाडी राम्रो किन्ने, होइन, यस्तो खालको स्वभाव हुन्छ र यिनीहरू हँसिलो पनि हुन्छन्। उनीहरूको वैवाहिक जीवन सुखमय त हुन्छ, तर उतार चढाव चाहिँ हुन्छ है। कहिलेकाहीँ गलत व्यक्तिको आगमनले वैवाहिक जीवन र प्रेम सम्बन्धमा चाहिँ निकै खटपट हुने र जीवनमा एकपटक चाहिँ प्रेमहरू धेरै हुने र एकपटक चाहिँ सहारा नै कोही नहुने अवस्था पनि हुन्छ। नसमाउने हाँगो नटेक्ने डाली छ भन्ने जस्तो अवस्था हुन्छ। त्यही भएर यो कुरामा चाहिँ हजुरले अवश्य पनि ख्याल गर्नुपर्छ। कुनै पनि कुरामा छिट्टै मन भरिने हजुरको अलि धेरै कमजोरी हो। हजुरहरू अरू कुराहरू भनेको हजुरको सबै कुराहरू राम्रा छन्, होइन, सानो चिजमा पनि हजुरहरू खुसी हुनुहुन्छ, मेहनती हुनुहुन्छ, अरूलाई सहयोग गर्नको लागि तत्पर हुनुहुन्छ, परोपकारी हुनुहुन्छ। योभन्दा ठुलो भाग्यमानी अरू केही पनि हुन सक्दैन। बुधबार जन्मेका व्यक्तिहरू शान्त हुन्छन्, विदुषी हुन्छन्, बिजनेस माइन्डका हुन्छन्। बिजनेस गर्दाखेरिमा यिनीहरूलाई फाप्छ र जे पनि यिनीहरूले धनसँग नै हरेक चिजहरूलाई तुलना गरिरहेको पनि विशेष तरिकाले पाउन सकिन्छ। जहाँ फाइदा छ त्यहीँनिर जान्छन् र कुनै पनि चिजलाई बिजनेसमा कन्भर्ट गर्ने क्षमता यिनीहरूको हुन्छ। सफा र स्वच्छ विचारधारा हुन्छ र मालिक हुन्छन् यिनीहरू, नोकर भन्दा पनि मालिक। बरु पानीपुरी चटपटेको नै मालिक किन नबनुन्, बरु गोबर सोर्नका लागि भए पनि मालिक किन नबनुन्, तर यिनीहरू मालिक नै हुन्, अरूको अन्डरमा काम गर्न अलि सक्दैनन्। र सकारात्मक सोच सँगसँगै जीवनमा अघि बढ्ने तपाईँको एकदमै धेरै दृढ स्वभाव हुन्छ। तपाईँलाई धेरै रिस त उठ्दैन, तर एकचोटि रिसाइसकेपछि तपाईँको रिस शान्त हुन भने लगभग वर्षौँ पनि लाग्न सक्छ। वर्षौँसम्म पनि त्यो व्यक्ति जसले रिस उठाएको छ त्यसलाई खेदो खनिरहने, त्यसलाई बदला लिइरहने तपाईँको स्वभाव चाहिँ त्यस्तो हुन्छ। तर हर त हजुरको टुप्पिया समाते पनि हजुरलाई रिस उठ्दैन, तर उठ्यो भने गहिरो उठ्यो, त्यो गयो, जिन्दगीभरि नै गयो। त्यो दोबारा फेरि हजुरको जीवनमा खुट्टै ढोगे पनि खुट्टैमा तेल लगाइदिएर मालिस गरिदिए पनि हजुरले त्यसलाई अँगाल्न चाहिँ सक्नुहुन्न। यो हजुरको स्वभाव हो। र अर्को कुरा भनेको तपाईँहरू कसैलाई पनि सजिलै माफी दिनुहुन्न। कुनै पनि व्यक्ति एकपटक मन परेमा ती व्यक्तिहरूले जे गरे पनि तपाईँलाई प्रभावित तुल्याउन सक्दैनन्। मन मरेमा है, मन मरेमा हजुरलाई कुनै पनि हिसाबमा प्रभावित तुल्याउन सक्दैनन्। यो कुरा ख्याल गर्नु। अरू कुराहरू हजुरको जीवन एकदमै सुखमय हुन्छ। बिजनेस गर्दा, व्यापार गर्दा हजुरलाई फाप्ने हुन्छ र जीवनमा धेरै प्रगति हुन्छन् भनेर यो बुधबार जन्मिने व्यक्तिहरूका लागि बताइएको छ। अब बिहिबार जन्मेका व्यक्तिहरू कस्ता स्वभावका हुन्छन् र यिनीहरूको भाग्य कस्तो हुन्छ, आउनुहोस् जानौँ। बिहिबार जन्मेका व्यक्तिहरू निकै शान्त र निकै समझदार हुन्छन्। यिनीहरू भनेको गुरु हुन् कि अरूलाई पनि ह्यान्डल गर्न सक्ने, होइन, यिनीहरूमा क्षमता हुन्छ, अरूलाई पनि मिलाएर एक ढिक्का बनाएर जान सक्ने, जस्तोसुकै मूर्खहरूलाई पनि एउटा ट्र्याकमा ल्याउन सक्ने यिनीहरूको स्वभाव हुन्छ। सफा र स्वच्छ विचारका हुन्छन्, नेतृत्व गर्ने गुण हुन्छ, मैले हजुरलाई भनिसकेँ। जुन क्षेत्रमा पनि हजुरले काम गर्नुहुन्छ त्यो क्षेत्रमा सफलता नै मिलेको हुन्छ। जस्तो सुकै क्षेत्रमा पनि एउटा न एउटा शिक्षा, एउटा न एउटा दीक्षा र एउटा न एउटा सफलता यिनीहरूले प्राप्ति गर्छन्। पैसा मात्रै ठुलो कुरो होइन, कुनै ठाउँमा गएर शिक्षा सिकेर अर्को ठाउँमा पनि पैसा कमाउन सकिन्छ। त्यो कुरामा चाहिँ यिनीहरू एकदमै धेरै राम्रा छन्। स्वतन्त्र तपाईँलाई मनपर्ने भएका कारण बन्धनमा बस्न चाहनुहुन्न, कसैको पनि बन्धनमा यिनीहरू पर्नै चाहँदैनन् है। स्वतन्त्रता चाहियो। कसैले पनि यिनीहरूलाई बाँधेर राख्न चाहन्छ भने यिनीहरू त्यहाँ बाँधिन सक्दैनन्, बिन्ती छ। त्यही भएर बिहिबार जन्मेका व्यक्तिलाई बाँध्ने प्रयास नगर्नुहोला। तपाईँ चाँडै नै मानिसहरूलाई विश्वास गर्नुहुन्छ, जसको प्रतिफल तपाईँले भोग्नुपर्छ। अब राम्रो व्यक्तिलाई विश्वास गर्नुभएको छ भने त राम्रो परिणाम हुने भयो। अब यो कलियुग हो, कलियुगमा हजुरले छिटै अरूलाई विश्वास गर्नुहुन्छ, नजिकको सम्झिनुहुन्छ, आफ्नो सम्झिनुहुन्छ, अनि अन्तिममा धोकेबाज हौ तिमी भन्ने गीत सुनेर बस्ने बाहेक अरू केही पनि हजुरका लागि बाटो बच्दैन। बिहिबार जन्मेका व्यक्ति आकर्षक र निकै प्रिय हुन्छन्। धेरैजसो यिनीहरू प्रेम विवाह गर्ने खालका हुन्छन्। उनीहरूको वैवाहिक जीवन भने एकदमै शान्त र एकदमै सुखी किसिमको हुन्छ भनेर बिहिबार जन्मेका व्यक्तिहरूलाई बताइएको छ। यसै प्रकारबाट शुक्रबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्? शुक्रबार भनेको सुखी है, मन दिमाग र शरीर निकै राम्रो हुन्छ। धेरैजसो रचनात्मक काम के यिनीहरूले एउटा मात्रै काम होइन, होटल पनि गरिरहेछन्, गाई फार्म पनि छ हैन, गीत पनि गाउँछन् अलिअलि, म्युजिक भिडियो पनि खेलिरहेछन्, दुई तिनवटा काम के हरेक काममा निपुण। नाच्न भन्यो नाचेका छन्, गाउन भन्यो गाएका छन् हैन, कुनै समाजसेवा गर्न पर्यो समाजसेवा गरेका छन्। केही न केही यिनीहरूको एउटा मात्रै काम हुँदैन कि। अब कोही सरकारी जागिर त हुन्छ, न भाका हुन्, न कला हुन्छ, न गला हुन्छ हैन, एउटा मात्रै काम हुन्छ। तर यिनीहरूको एकदमै धेरै चौतर्फी कामहरू हुन्छन्। सङ्गीत क्षेत्र, फिल्म क्षेत्र, मिडिया क्षेत्र यिनीहरूका लागि निकै राम्रा हुन्छन् र मधुर स्वरमा यिनीहरू बोल्ने खालका हुन्छन्। मुस्कानको मालिक हुन्छन्, मिठो मुस्कान छर्नेवाला हुन्छन्। यदि तपाईँ पुरुष हुनुहुन्छ भने महिलाहरूमा र महिला हुनुहुन्छ भने पुरुषहरूमा लोकप्रिय हुनुहुन्छ। हजुरको विपरीत लिङ्गीबाट एकदमै धेरै सपोर्ट हुन्छ र हजुरलाई देखेर आहा मान्नेहरू धेरैजना हुन्छन् भनिएको छ। र सम्बन्धमा सहजता, कहिलेकाहीँ हजुरहरू सम्बन्ध बिग्रने समस्याहरू र सम्बन्ध प्रेम सम्बन्धले हजुरलाई जोगी बनाउन पनि सक्छ। त्यही भएर बुझेर मात्रै सम्बन्ध, किनकि हजुरलाई प्रेम र प्रेमिका त चाहिन्छ, हजुरहरू त्यसै खाली त बस्न सक्नुहुन्न, किनकि सोकिङको मालिक हुनुहुन्छ। चाहियो गर्लफ्रेन्ड चाहियो, बोयफ्रेन्ड चाहियो, गाडी चाहियो, घर चाहियो, जग्गा जमिन चाहियो, राम्रा कपडा चाहियो, मिठो खाना चाहियो। हजुरको स्वभाव त यही हो। केही पनि चिज भएन खाली हुनुहुन्छ भने अब जस्तो सुकैलाई पनि अँगाल्न पुग्नुहुन्छ फेरि नबुझिकन। त्यो हुँदाखेरिमा जीवनमा ठुलो हजुरलाई चाहिँ गाह्रो अवस्था सिर्जना आउँछ। साँचो मित्र हजुरले निकै कम पाउनुहुन्छ अरे। साथी हजुरका धेरै हुन्छन् तर साँचो मित्र चाहिँ धेरै कम पाउनुहुन्छ। तपाईँलाई रिस निकै कम आउँदछ, तर जब आउँछ नजिक भएका व्यक्तिहरूको हालत खराब हुन्छ। हजुर रिसाउनुहुन्न, रिसाउनु भयो भने त्यसलाई छोड्नुहुन्न भनिएको छ। तपाईँसँग धनको कमी हुँदैन, तर तपाईँ त्यसलाई बचत गर्न सक्नुहुन्न। पैसा आइरहने र उडिरहने, उडाइरहने हजुरको स्वभाव हुन्छ। बचाउँछु त भन्ने तर उडाउने। तपाईँले प्रत्येक कुराहरूमा सफलता निकै ढिलो पाउनुहुन्छ, तर जब पाउनुहुन्छ स्थायी रूपमा पाउनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा तपाईँ मेहनती हुनुहुन्छ र सङ्घर्ष गर्न सक्नुहुन्छ र भाग्यमा सिरी लिएर आउनुभएको छ, किनकि हजुरलाई लक्ष्मीजीको पनि विशेष कृपा रहन्छ। यसै प्रकारबाट शनिबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्? शनिबार जन्मेका व्यक्तिहरू निकै गम्भीर र जिम्मेवार हुन्छन्, बुद्धिमान हुन्छन्, बिजनेस माइन्डका हुन्छन् हैन, एकदमै धेरै। अर्को शब्दमा भन्ने हो भने हरेक कुरामा पर्फेक्ट हुनुहुन्छ। तपाईँ हाई क्लासका व्यक्तिहरू मन पराउनुहुन्छ र हाई क्लासका चिजहरू मन पराउनुहुन्छ। मोबाइल पनि ब्रान्डेड चाहियो, बरु नहोस् हैन, कुनै लुगा पनि ब्रान्डेड चाहियो। तपाईँ हुन त सफा मनको हुनुहुन्छ, तर कहिलेकाहीँ स्पष्ट वक्ताको रूपमा तपाईँको आलोचना पनि हुने गर्छ। तपाईँका लागि कुनै पनि सम्बन्ध निकै महत्त्वपूर्ण हुने गर्छन्। साथीहरूका लागि जे गर्न पनि तयार हुनुहुन्छ। यो कमजोरी हो हजुरको। साथीका लागि जे पनि गर्न तयार हुने कि आफ्नो आफ्नो खुसीमा। अब साथी ठिक छ भने त राइट हो, बेठिक छ भने त हजुरलाई फेरि जोगी बनाएर छोड्छ। त्यही भएर हजुरको सम्बन्धमा निकै गाह्रो हुन्छ। हजुरले कसैलाई माया गर्नुभयो भने आफू बर्बाद भएर माया गर्नुहुन्छ। हजुरको लाइफ नै अरूको मुठीमा हुन्छ कि। अब गलत व्यक्तिको मुठीमा हजुरको लाइफ पर्यो भने त त्यसले गलतै बनाएर छोड्छ। त्यही भएर यो कुरामा चाहिँ हजुरले ख्याल गर्नुहोला। तपाईँ पैसावाला हुनुहुन्छ, तर तपाईँ छिट्टै पैसा खर्च गर्नुहुन्न।
छिटै खर्च गर्न चाहनुहुन्न, तर बाध्यताले हजुरको जीवनमा खर्चहरू हुन्छन्। तपाईँ जिद्दी हुनुहुन्छ र आफूले भनेको जस्तो हुनुपर्छ भन्ने विचार राख्नुहुन्छ। मैले भनेको जस्तो होस् नत्र भने केही छैन भन्ने हुन्छ। तपाईँ कसैलाई पनि ठेस पुर्याउन चाहनुहुन्न। तपाईँको वैवाहिक जीवन एकदमै पीडादायक हुन सक्छ र पार्टनरसिपमा काम गर्दा हजुरहरू एकदमै धेरै जोगी बन्नुपर्ने हुने हुनसक्छ। त्यही भएर पार्टनरलाई राम्रो तरिकाले चुनेर ध्यान दिएर अगाडि बढ्नका लागि म विशेष अनुरोध गर्न चाहन्छु। र मैले हजुरहरूलाई भनेको थिएँ 7 बारमा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्, अधिक भाग्यमानी हुन त सबै भाग्यमानी हुन्, तर अधिक भाग्यमानी चाहिँ जन्मिँदा बित्तिकै हुने व्यक्तिमा एउटा सोमबार जन्मेको निकै भाग्यमानी हुन्छ, अर्को चाहिँ बुधबार जन्मेको भाग्यमानी हुन्छ, हैन, अर्को चाहिँ शुक्रबार जन्मेको निकै भाग्यमानी हुन्छ भने अर्को भनेको बिहिबार जन्मेको व्यक्तिहरू पनि निकै भाग्यमानी हुन्छन् भनेर बताइएको छ। हजुरलाई भिडियो कस्तो लाग्यो सेयर गर्नुहोला। म बिदा हुन्छु। जय भोलेनाथ, जय।